प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिममा मुख्यमन्त्रीलाई विश्वासको मत लिनै सकस एमाले तयार नभएपछि प्रदेशसभाको बैठक अनिश्चित। डढेलो लगाउने विरुद्ध लुम्बिनी प्रदेश प्रहरी कठोर, कारबाही गर्न मातहतका कार्यालयलाई निर्देशन। गर्मी र तातो हावाका कारण बर्दियाको जनजीवन प्रभावित, अस्पतालमा बिरामीको चाप। र भूकम्प प्रतिरोधी विद्यालय भवन बनाउँदै जुम्लाका स्थानीय तह सुविधा सम्पन्न भवनमा विद्यार्थी रमाउँदै। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक अत्याधिक गर्मीले बारामा पानीका स्रोत सुकेको समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। 4 दिन अघि परेको चट्याङले सङ्खुवासभाको भोटखोलामा रहेको नेपाल टेलिकमको टावर बिगारेपछि सञ्चार सेवा ठप्प भएको छ। मोबाइल सेवा अवरुद्ध भएपछि सदरमुकामसँग भोटखोलावासीको सम्पर्क टुटेको छ। सीमावर्ती किमाथाङका चेपुवा, हटिया लगायतका दुर्गम भेगका बासिन्दालाई मोबाइल सेवा सञ्चालन नहुँदा समस्या भएको छ। सदरमुकाम खाँदबारीबाट गएको प्राविधिक टोली पनि भोटखोला पुगिसकेको छैन। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 4 नर्सरीमा चिस्यान केन्द्र बनेको 1.5 वर्ष भइसक्दा पनि सञ्चालनमा आएको छैन। चिस्यान केन्द्र चलाउन अत्यावश्यक बिजुली र प्राविधिक काम बाँकी रहँदा बनिसकेको चिस्यान केन्द्र किसानले प्रयोगमा ल्याउन नपाएका हुन्। चिस्यान केन्द्र सञ्चालनको कार्यविधि समेत बनि नसकेको सुस्ता गाउँपालिकाले जनाएको छ। 4 करोड 59 लाख रुपियाँ लागतमा चिस्यान केन्द्र निर्माण सम्पन्न भएको हो। भक्तपुरमा बौद्ध धर्मावलम्बीको परम्परागत गुला बाजाको प्रतियोगिता सम्पन्न भएको छ। भक्तपुर नगरपालिकाको आयोजनामा शनिबार सम्पन्न प्रतियोगितामा काठमाडौँ उपत्यका र बनेपा सहित 26वटा बाजा समूहले भाग लिएका थिए। प्रतियोगिता अघि भक्तपुर नगरपालिकाको तौमडी टोलबाट टाँछे हुँदै कुथु वहीसम्म र्याली निकालिएको थियो। हामीसँग बाँकी नै छन्। अत्याधिक गर्मीले बारामा पानीका स्रोत सुके, पचरौता नगरपालिकाले थाल्यो ट्याङ्करबाट पानी वितरण। र गर्मी र तातो हावाका कारण बर्दियाको जनजीवन प्रभावित, अस्पतालमा बिरामीको चाप।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मुख्यमन्त्री दीर्घराज सोडारीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको सुदूरपश्चिम प्रदेशसभाको बैठक सत्तारूढ दल एमाले र एकीकृत समाजवादी बीच विवादका कारण शनिबार पनि स्थगित भएको छ। अर्को सूचना जारी नभएसम्मको लागि बैठक स्थगित भएको प्रदेशसभा सचिवालयले जनाएको हो। गठबन्धनको मुख्य घटक नेकपा एमाले मुख्यमन्त्रीलाई विश्वासको मत दिन तयार नभएपछि बैठक दोस्रो पटक स्थगित भएको हो। यससँगै विश्वासको मत नपाउँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री सोडारी र सत्ता साझेदार दल एमाले बीचको खटपट सतहमा आएको छ। मुख्यमन्त्री सोडारीले विश्वासको मतको विषयलाई लिएर एमालेसँग छलफल र परामर्श नगरेको सुदूरपश्चिम प्रदेश संघीय दलका नेता राजेन्द्र रावलले आरोप लगाउनु भएको छ। रावल सुदूरपश्चिम प्रदेशको विषयमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न काठमाडौँ आउनुभएको छ। उहाँले पार्टीका अध्यक्ष तथा महासचिव शङ्कर पोखरेलसँग भेटवार्ता गर्नुभएको छ। रावलले पार्टी नेतृत्वको निर्देशन अनुसार नै सुदूरपश्चिम प्रदेशमा अघि बढ्ने बताउनुभयो। मुख्यमन्त्री सोडारीले अस्थिर राजनीति र अङ्कगणितका कारण कुन बेला के हुने भन्ने आशंका देखिएको बताउनुभयो।
दोस्रो संविधान सभाबाट संविधान बन्यो। स्थिर सरकार समृद्धि भन्ने जुन नारा हामी दियौँ, तर स्थिर सरकार भन्ने नारा जो निर्वाचन प्रणालीले हेर्दा हेर्दै यो निर्वाचन प्रणालीले त 2.5 वर्षभन्दा यता त कुनै सरकार गिर्न सक्दैन भनेर भाषण गऱ्यौँ। तर यति अस्थिर छ कि एउटा समर्थन गरेका दल फिर्ता ल्याउँदा पछिल्ला दिन फेरि एक महिनाभित्र समर्थन लिनुपर्ने, त्यस कारणले अस्थिरता जस्तो देखिएको छ।
एमालेकै समर्थनमा वैशाख 6 गते मुख्यमन्त्री बन्नुभएका सोडारीले नागरिक उन्मुक्ति पार्टीका दुई सांसदलाई मन्त्री नियुक्त गर्नुभए पनि एमाले संसदीय दलले भने सरकारमै सहभागी नहुने निर्णय गरिसकेको छ। एमालेकै कारण मुख्यमन्त्री सोडारीलाई मन्त्रालय भागबण्डा अझै टुङ्ग्याउन सक्नुभएको छैन। सरकार गठनकै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका नेता सोडारीको नामलाई लिएर असहमति राख्नु भएको थियो। देशभरका वन जंगलमा लागेको डढेलो र आगलागीले जनधनको क्षति हुने क्रम रोकिएको छैन। अधिकांश डढेलो मानवीय कारणले लाग्ने गरेका छन्, तर डढेलो लगाउनेहरूलाई खोजी गरी कारबाहीको दायरामा ल्याउन नसक्दा पनि डढेलो लगाउने क्रम नरोकिएको हो। लुम्बिनी प्रदेश प्रहरीले आफू मातहतका 12वटै जिल्लाका प्रहरी प्रमुखहरूलाई डढेलोमा संलग्नहरूको पहिचान र खोजी गरी कारबाही गर्न निर्देशन दिएको छ। सोही अनुसार प्रहरीले डढेलो लगाउनेहरूलाई पक्राउ गरी कारबाही प्रक्रिया अघि बढाएको छ।
50-60 हजार पैसा थियो, गहना थिए, लुगा लत्ता सबै।
घरभित्र केही पनि निकाल्न पाइएन। घरमा कोही मान्छे पनि ढिप्किन पाएन, सेना पुलिस।
नजिकै वनमा लगाएको डढेलोले घरबास खरानी बनाएपछि अर्घाखाँचीका यी विस्थापितका आँखा ओभाउन पाएका छैनन्। उनीहरू त प्रतिनिधि पात्र मात्र हो। लुम्बिनी प्रदेशमा 1300 भन्दा बढी मानिस यस्तै अवस्थामा छन्। कर्णाली प्रदेशका हिमाली जिल्ला डोल्पादेखि मुगुसम्म डढेलोले ठूलो विनाश निम्ताइरहेको छ। आग लागेकै कारण एक वर्षमा 26 जनाले ज्यान गुमाएका छन्। तर डढेलो लगाउनेहरूलाई सजायको दायरामा ल्याउन अपेक्षाकृत प्रयास भएका छैनन्, जसका कारण बाँके र बर्दियादेखि हिमाली जिल्ला मुगुको रारा निकुञ्जसम्मका वन जंगलमा फैलिएको डढेलोमा परेर धेरै वन्यजन्तु मरेका छन्। यसको कुनै लेखाजोखा छैन।
सल्लाहका वनहरूमा आगलागीको क्रम बढ्दो छ र यो राष्ट्रिय निकुञ्ज भएर जुन राजमार्ग गएको छ जुम्लाको र त्यसमा पर्ने सल्लाहका वनमा बसमा यात्रा गर्नेहरूले पनि चुरोट बिडीका ठुटाहरू फालिदिने।
वनबाट फैलिएको आगोको ज्वालाले मानव बस्ती खरानी हुँदा धेरै मानिसको बिचल्ली भएको छ। यस्तो अवस्था नरोकिएपछि लुम्बिनी प्रदेश प्रहरी प्रमुख कुबेर कठायतले वन जंगलमा डढेलो लगाउनेलाई सजायको दायरामा ल्याउन मातहतका सबै 12 जिल्लाका प्रहरी प्रमुखलाई निर्देशन दिएका छन्।
धेरैजसो जिल्लाको सिडिओ साहबहरूसँग पनि समन्वय भएको छ। यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नको सवालहरूमा अब कानुनी दायरामा पनि ल्याउनुपर्छ, एक्सन ओरिएन्टेड कामहरू पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यतातिर प्रहरी लक्षित भएको छ।
यसै क्रममा प्युठान, अर्घाखाँची र पाल्पामा प्रहरीले शनिबारसम्म 7 जनालाई नियन्त्रणमा लिएर कारवाहीका लागि डिभिजन वन कार्यालयलाई बुझाएको छ। यी 3 जिल्ला बाहेक अन्य जिल्लाका सुरक्षा अधिकारी प्राकृतिक स्रोत र भौतिक सम्पत्ति जलेर खरानी भएको देख्दा समेत रमिते भएका छन्।
विकल्प भनेकै एउटा म्यानेजमेन्ट हो र अर्को चाहिँ सचेतना कार्यक्रम गाउँ गाउँमा फागुनदेखि नै सुरु गर्यो भने यो सम्भव छ।
आगजनीका घटना अझै बढ्न सक्ने अनुमान सुरक्षा अधिकारीले गरेका छन्। यसैबीच लुम्बिनी प्रदेश सरकारको विपद व्यवस्थापन समिति डढेलो लगाउनेहरूलाई नियन्त्रणमा लिएर कारवाही गर्ने टुङ्गोमा पुगेको छ।
हावाहुरीले ढुङ्गा खस्यो, अर्को ढुङ्गामा ठोक्यो, आगो आएको हुन सक्ने सम्भावना चाहिँ अलिअलि देखिन्छ भने मोर देन 90% चाहिँ मानव सृजितै हो।
जुन ठाउँमा आगलागीको घटना हुन्छ त्यहाँको समुदायले उनीहरूलाई चिन्ने र समुदायले उनीहरूको बारेमा हामीलाई जानकारी गराउने र तत्काल हामीलाई रिपोर्टिङ गरेदेखि कानुनी कारबाहीमा ल्याउन हामीलाई सहज हुन्थ्यो। तर स्थिति के छ भन्दाखेरि समुदायले त्यस्ता मान्छेहरूको सूचना हामीलाई नदिने।
विस्थापितहरू घाँस बास खोजिरहेका छन्। अवस्था यस्तो छ कि सैनिक सुरक्षामा रहेका राष्ट्रिय निकुञ्जका वन्यजन्तु असुरक्षित भएपछि ज्यान जोगाउन सुरक्षित स्थान खोज्दै व्यस्त राजमार्गतिर आउन थालेका छन्। कान्तिपुर समाचारका लागि अर्घाखाँचीबाट रुद्रमणि भूषाल, दाङबाट अमर क्षितिज र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
गर्मी र तातो हावाका कारण पछिल्लो 3 साता यता बर्दियाको जनजीवन प्रभावित भएको छ। दिउँसो 42 डिग्री नाग्ने तापक्रमले घर बाहिर निस्कने अवस्था छैन। गर्मी सहन नसकेर खास गरी बालबालिका र वृद्ध वृद्धा बिरामी पर्न थालेका छन्।
गर्मीले बर्दियाका अधिकांश बालबालिकामा झाडा पखाला र अन्य रोगले ग्रसित छन्। जिल्ला अस्पतालमा उपचारको लागि आउने बिरामीको चाप बढेको छ। झाडा पखाला, रुगाखोकी, ज्वरो तथा घाउ खटेराका बिरामी बढेको चिकित्सक बताउँछन्।
गर्मी बढेदेखि नै अब हाम्रो बर्दिया अस्पतालमा चाहिँ दैनिकै बिरामी चाहिँ 300देखि 350को हाराहारीमा छ। त्यसमा पनि बालबालिकाहरूमा प्रायः चाहिँ बान्ता हुने, पातलो दिशाहरू हुने, ज्वरो आउने भन्ने समस्याहरू चाहिँ बढी नै रहेछ।
बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म तातो लुले जनजीवन कष्टकर बन्दै गएको छ। गर्मीसँगै चलेको तातो हावाले बर्दियाका सडक दिउँसै सुनसान बनेका छन्। विद्यालयमा विद्यार्थीको उपस्थिति घटेको छ।
स्कुलमा आउनुपर्ने जुन ऊ छ नि तपाईँको ड्रप आउट हुने समस्या पनि अहिले भइरहेको अवस्था छ। त्यो गर्मीले गर्दा बच्चा बिरामी हुने, त्यो डाइरेक्ट प्रभावित भइरहेको अवस्था छ।
गर्मीसँगै वन डढेलोका कारण धुवाँले जनजीवन थप कष्टकर बनाएको छ। तातो हावाले बजार सुनसान जस्तै भएको छ। व्यापारिक कारोबार पनि प्रभावित भएको छ।
मन्दी त पहिलेदेखि हो, अहिले गर्मीको कारणले झन् मन्दी छ, केही छैन, बाटो सुनसान छ।
वैशाख सुरु भए यता बर्दियामा गर्मी चर्को छ। दिउँसो तातो हावा चल्ने हुनाले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किने, पानी र झोलिलो पदार्थ प्रशस्त पिउन चिकित्सकले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जुम्लाका दुर्गम गाउँमा भूकम्प प्रतिरोधी विद्यालय भवन बनाउन थालिएको छ। पछिल्लो समय भूकम्पले तर्साइरहने र कच्ची भवन भत्किएर ठूलो क्षति हुन सक्ने सम्भावना बढेकोले भूकम्प प्रतिरोधी बनाउन थालिएको छ।
जुम्लाको सिजा क्षेत्रमा रहेका 3 स्थानीय तहका 5 विद्यालयका भवन भूकम्प प्रतिरोधी बनाइएको छ। हिमा, सिजा र कनका सुन्दरीमा गरेर 5वटा विद्यालय भूकम्प प्रतिरोधी बनाइएको हो। नयाँ भवनलाई भूकम्प प्रतिरोधी सँगै बाल तथा अपाङ्ग मैत्री पनि बनाइएको छ।
भूकम्पका दृष्टिकोणले, विपदका दृष्टिकोणले पनि यो सुरक्षित विद्यालयहरूलाई सुरक्षित वातावरणमा पढ्ने माहौल बनेको छ।
विद्यालय भवन भूकम्प प्रतिरोधी बनेपछि स्थानीय निकै खुसी छन्। आफ्ना बालबालिका विद्यालयमा सुरक्षित हुन्छन् भन्ने विश्वास पनि उनीहरूमा जागेको छ। जीर्ण भवनमा कोचाकोच गरेर विद्यार्थीलाई पढाउनु पर्ने बाध्यता पनि हटेको छ। शौचालय, हात धुने स्टेसन, खानेपानी सुविधा र बगैँचा लगायतको व्यवस्थाले साना बालबालिका पनि रमाउँदै विद्यालय जाने गरेका छन्। अब जिल्लाका अन्य विद्यालय भवन पनि भूकम्प प्रतिरोधी बनाउने योजना छ।
सम्पूर्ण यहाँको सहयोग गर्ने दादाहरूदेखि लिएर यहाँको स्कुल नै प्रभावित छ भनौँ। यहाँका विद्यार्थी पनि सबै खुसी छन्, पटक पटक हेर्न आएका हुन्छन्। हामीले यहाँ बस्न पाउने भए पनि राम्रो छ स्कुल, हाम्रो पढाइ पनि राम्रो हुने भयो। हिजो हामी टिनको छानामा हुन्थ्यौँ, गर्मी लाग्थ्यो, अहिले त्यो गर्मी पनि हामीलाई नलाग्ने महसुस भयो भनेर प्रत्येक विद्यार्थीले भनिरहन्।
बाँकी अरू जिल्लाभरिमा ती नमुना, यस्तै नमुना विद्यालय जो कि अपाङ्ग मैत्री, महिला मैत्री, बाल मैत्री, ती विद्यालयहरू जिल्लाभरि बनाउनका लागि एउटा अभियानकै रूपमा लाग्नुपर्ने जरुरी देखिन्छ।
पछिल्लो समयमा कर्णालीका जिल्लाहरूमा बारम्बार भूकम्पको कम्पन महसुस हुन थालेको छ। भूकम्पका कारण धेरै विद्यालयमा क्षति पुगिसकेको छ भने थप क्षति हुने सम्भावना पनि बढेको छ। संरचना बलियो बनाए मात्रै सम्भावित क्षति रोक्न सकिन्छ। कान्तिपुर समाचारका लागि देवी बुढा, जुम्ला।
अत्याधिक गर्मीका कारण बाराका स्थानीय तहहरूमा पानीको स्रोत सुकेपछि जनजीवन प्रभावित भएको छ। पालिकाको पहलमा बाराको पचरौता नगरपालिकाका 15,000 नागरिकलाई पानी ट्याङ्करबाट खानेपानी वितरण गरिए पनि बाँकी पालिकाका बासिन्दालाई पिउने पानीको समस्या छ।
यो दृश्य हो पचरौता नगरपालिका वडा नम्बर 7 बेनौली टोलको। गत वर्षदेखि पानीको स्रोतहरू सुक्न थालेपछि नगरपालिकाले यसरी नै पानी वितरण गर्दै आएको छ, जहाँ बच्चादेखि वृद्धहरू खाने पानीको लागि लाइन बस्ने गर्दछन्।
परुए से पुगावलन पानी दुआरे दुआरे। जग परोजन होखले त अपन टंकी ले आके ध देवलन, ओमे पानी भर देवलन त जग होखले फेन घटले त फेन आवले पानी लेके आवलन। एमे कोनो समय अथी नइखे, झूठ नइखे।
काम है अभी तो सब खेती सब मारे पड़ रहा बा। लाइन भी शुद्ध नहीं है। 10 मिनट देता तो 15 मिनट काटिए देता।
यी समस्या है।
गत वर्षदेखि सुक्खायाम सुरु भएसँगै यस क्षेत्रमा पानीका स्रोत सुक्ने गरेको छ। खानेपानी ट्याङ्करबाट आवश्यकता अनुसार पानी उपलब्ध गराइरहेको नगरपालिकाले पानीको दीर्घकालीन समस्या समाधानमा समेत जुटेको छ।
हामी अहिले 3टा ट्याङ्करबाट पानी पुर्याइरहेका छौँ, 24 घन्टा सेवा राखेर दिइरहेका छौँ। त्यसपछि हामीले अब यो अल्पकालीन तुरुन्तको तुरुन्त इमिडिएट समस्या हो तत्कालीन। अब हामीले दीर्घकालीन उपायमा हामीले तुरुन्त गर्न सक्ने भनेको नगरपालिकाबाट हामीले डिप ट्युबवेल गरेर समर्सेबल पम्प हालिदिएको छौँ।
नगरपालिकाको विभिन्न वडामा 10वटा ठाउँमा डिप बोरिङ जडानको काम सुरु गरेको छ, जसले गर्दा यहाँका नागरिकलाई खानेपानीको सुविधा उपलब्ध हुनेछ।
पानी ना देवे के अनुसार से बोलिंग हलै ता लोग दबाव कलक जे हाँ एगो चाही एलन त ओसे हल होई त समाधान हो जाई।
पचरौता नगरपालिका जस्तै खानेपानीको समस्या अहिले बाराका दक्षिणी भेगमा रहेको हरेक स्थानीय तहहरूमा छन्। तसर्थ पचरौता नगरपालिका जस्तै अन्य स्थानीय तहले पनि खानेपानीको समस्या अझ विकराल रूप लिन नदिनका लागि समयमै पहलकदमी लिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.